There is a strong connection between praise, thanksgiving, worshipping and glorify God. हेर्नुहोस् है, ग्लोरिफाइङ गड, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई वर्सिप गर्ने, परमेश्वरको नाउँको बढी बढाइ गर्ने अनि परमेश्वरको नाउँलाई धन्यवाद दिने चाहिँ यो प्रशंसासँग कनेक्टेड, प्रशंसासँग जोडिएको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, टु ग्लोरिफाई गड, परमप्रभुलाई महिमा चढाउनु, टु thank God, परमेश्वरलाई धन्यवाद चढाउनु या दिनु, अनि टु वर्सिप गड, परमेश्वरलाई आराधना गर्नु। तपाईँले बाइबलमा यति धेरै पाउनुहुन्छ। मान्छेहरू के भएको छ, लडाइँ जितेको छ, नाच्दै प्रशंसा गरेको छ। आमेन। मान्छेहरू हार्दै गर्दा पनि के गरेको छ, प्रशंसा गरेको छ। रुँदै गर्दा पनि के गरेको छ, प्रशंसा गरेको छ। हाँस्दै गर्दा पनि के गरेको छ, प्रशंसा गरेको छ। परमेश्वरले उन्नति ल्याउँदाखेरि पनि के गरेको छ, प्रशंसा गरेको छ। केही कुरो नहुँदा पनि के गरेको छ, प्रशंसा गरेको छ। प्रशंसा चाहिँ यस्तो चिज हो, परमेश्वरले मिराकल गर्नु अघि, परमेश्वरले तपाईँ र मेरो जीवनमा उदेकको काम गर्नु अघि परमेश्वरले राखिदिनु भएको त्यो चाहिँ ढोका। हालेलुया। जब तपाईँहरूमा प्रशंसा गर्न लाग्छौँ, जब हामी वर्सिप गर्न लाग्छौँ, जब हामी आराधना गर्न लाग्छौँ, जब परमेश्वरको नामको बढी बढाइ गर्न लाग्छौँ, त्यतिखेर तपाईँ र मेरो आराधना प्रशंसा सुरु हुन्छ। त्यसले चाहिँ ढोका जस्तो भएर हामी चाहिँ के गर्दै गरेको हुन्छौँ, मान्छेकोमा पुग्छ। तपाईँ र मेरो यहाँभित्रबाट उत्पन्न हुन्छ प्रशंसा भन्ने चाहिँ। पहिला तपाईँको कहाँ हुन्छ, हृदय मन मस्तिष्कमा प्रशंसा तपाईँको सुरु हुन्छ। यहाँभित्र प्रशंसा सुरु भएको कारणले गर्दाखेरि चाहिँ कुनै मान्छेले तपाईँलाई प्रशंसा गर्नु रोक्नु सक्दैन। संसारमा चाहिँ यो चाहिँ के हो, एकदम फ्रिडम हो। तपाईँले खुल्लामसँग कसैको प्रशंसा गर्न सक्नुहुन्छ, कुनै ईश्वरको प्रशंसा गर्न सक्नुहुन्छ, देवताहरूको प्रशंसा गर्न सक्नुहुन्छ, खुल्लाम खुल्ला। चिन्ता फिक्री छ नगरिकन तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँलाई जे मन पऱ्यो त्यही। तर हामी के गर्छौँ, लिभिङ गडको हामी प्रशंसा गर्छौँ। आमेन। जीवित परमेश्वरको। तपाईँ र मलाई पनि रोकावट छैन, तपाईँ र मलाई पनि कसैले के गर्दैन, रोक्नै सक्दैन। किनभने प्रशंसा कहाँबाट सुरु हुन्छ? प्रशंसा चाहिँ हाम्रो इनर भित्रबाट निस्किएर आउँछ। आमेन। प्रशंसा गर्ने कुरो चाहिँ तपाईँ र मलाई के लाग्छ, यो व्यक्तिको लागि, यो मान्छेको लागि म प्रशंसा गर्छु, उसको लागि म बढाइ बढाइ गर्छु, उसको लागि म केही कुरा भन्छु। तपाईँ र म भित्रबाट आउँछ। परमेश्वरको प्रशंसा गर्ने चाहिँ तपाईँ र म भित्रबाट आउने भएकोले गर्दा कसैले पनि रोक्न सक्दैन। तर तपाईँको चोइस हो, तपाईँ आज गर्नुहुन्छ परमेश्वरलाई प्रशंसा। यदि तपाईँको जीवनमा फर्केर हेर्दा परमेश्वरले उदेकको काम गर्नुभएको छ भने तपाईँ खुल्लाम खुल्ला परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। आमेन। खुल्लाम खुल्ला, खुल्लाम खुल्ला तपाईँ निष्फिक्री तपाईँ के गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस्। परमेश्वरले किनभने तपाईँ र मेरो जीवनमा कति काम गर्नुभयो, कति उदेकको काम गर्नुभयो, कति अचम्मको काम गर्नुभयो भन्ने कुरा चाहिँ केले देखाउँछ, जब तपाईँहरूमा प्रशंसा गर्दै गरेको हुन्छु। आमेन।